आफ्ना मान्छेहरूलाई कारवाही गर्ने, सकेसम्म आफ्ना नभएका मान्छेलाई कारवाही गर्ने वा आफ्नालाई जोगाउने, त्यो नेपोटिजमको कुरा, नातावाद र कृपावादको कुराहरू अझै पनि यहाँ पनि हाबी छ। राजनीति समग्रमा खराब छ, व्यथिति, विसङ्गति, विचलनको अवस्था सबै कुराहरूको मौजुदगी छ राजनीतिमा। यसै कारण अझै यहाँ पनि यिनीहरूले छानेर कारवाही गर्ने वा नगर्ने, छानेर नियुक्ति गर्ने वा नगर्ने, त्यस्तो एउटा व्यथा यो हामीले निम्त्याएका छौँ। संस्थागत रूपमा आयोजना गरिएको एउटा कार्यक्रममा जानको लागि निजलाई तपाईँ जान नमिल्ने भनेर सरकारले निर्णय गर्दा गर्दै पनि त्यसको निर्णयको विरुद्धमा उहाँ जानुभएको छ। उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। यो किन? यो राजनीतिक खराब चरित्रको कारणले हो। विवेकहीनताको कुरा त्यहाँ छ, चरित्र छैन यिनीहरूसित, यिनीहरूलाई लाज घिन केही पनि छैन, केही छैन, जे मन लाग्यो त्यो गरिराखेको छ। कुनै पनि भएको कानुनको परिपालन कहीँ हुँदैन। अदालत त्यस्तै छ। अदालतमा कतिपय ठुला ठुला राजनीतिक मुद्दाहरू वा राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू कहिलेकाहीँ वास्तवमा राजनीतिक प्रभावको कारणले लम्बिएर बस्ने, नछिनिने धेरै कुराहरू छन्। कारण अदालत प्रशासनले पनि हामीले कानुन बमोजिम निष्पक्ष ढङ्गले कानुनको समान प्रयोग गरेर काम कारवाही गरेका छौँ भन्न सक्ने अवस्थै छैन। उहाँहरू हामीहरूसित टेबल टक गर्न राउन्ड टेबलमा आउन सक्नुहुन्न, किनकि हामीसित भारीका भारी प्रमाणहरू छन्, जहाँ न्यायाधीशहरू चुकेको हामीले फैसलाले देखाउँछौँ, जहाँ अदालत प्रशासन चुकेको कैयौँ मुद्दाहरूको दृष्टान्त हामी दिन सक्छौँ। यो जुनसुकै क्षेत्रमा पनि यो व्याप्तता छ साथीहरू। राजनीति बिग्रेको कारणले यस्तो भएको, किनभने राजनीतिक नेताहरूले नै यस्तो किसिमको परिस्थिति सिर्जना गरे, आफू विरुद्ध बोल्न नलगाउने, एउटा हैकमवाद लाद्ने, अनि त्यो हैकमवादभित्रको दासतालाई मेरो मान्छे हो, हिजो मलाई जागिर दिलाइदिएको थियो, मेरो आफन्तलाई जागिर दिलाइदिएको थियो, मेरो यो कुराको सुनवाई भएको थियो, गरिदिएको थियो भन्नेसम्म कुराले आफ्नो मानवीय एउटा हैसियतलाई बिर्सेर राजनीतिमा लाग्ने, मान्नुहोस् न, ठुला दलका नेताहरू, ठुला दलका कार्यकर्ताहरू, काङ्ग्रेस, कम्युनिस्ट, एमाले वा माओवादी र अहिले नयाँ आउनेहरू पनि अझै त्यो दासताको कुरा गर्ने हो भनेदेखि त यो पहिलाको पुरानो राजनीतिक दलको दासतालाई पनि त्याग्ने, बिर्स्याउने खालको अहिलेको नयाँ दलको पछाडि लाग्ने मान्छेहरूको दासता वा त्यो बाध्यता के हो, त्यो बडा विचित्रको छ। त्यसकारण यो चेतना सबै हामीमा आउनु जरुरी छ र यसबाट वास्तवमा देशलाई निकासको बाटो खोज्न जरुरी छ। अब मैले यसलाई बिस्तारै टुङ्ग्याउनेतर्फ जाँदा मैले कतातिर हेर्नुपर्छ भने अहिलेसम्मको ठुला दल अहिले कति वर्ष भयो? 35 वर्ष भयो। 35 वर्षसम्म आलो पालो सरकार चलाएर कुनै पनि सरकारी निकायमा कानुन भएको कानुन अनुसार यिनीहरूले पदीय हैसियत निर्वाह गरेको छ कि छैन भनेर हेर्ने हो भने यो धेरै प्रतिशतमा मान्छेहरू निकममा मान्छेहरू प्रमाणित हुन्छन्। निकममा जस्तै म कानुनको विद्यार्थी हुँ, मेरो लाइसेन्स खोज्न सक्ने, मलाई कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद छ, यो निकममा छ। त्यहाँ कसैको उजुरी पर्छ, ठुला ठुला यो सिन्डिकेट वकिलहरूको उजुरी पर्छ विरुद्धमा, त्यसमा कारवाही हुन्छ। सानातिना लेखनदासहरू, अभिवक्ता अधिवक्ताहरूको उजुरी पर्छ, उसलाई कारवाही हुन्छ, त्यो देखाइन्छ। अनि कारवाही गर्ने निकायले कारवाही गरेन, त्यसकारण यो सूचनाको पनि हक प्रदान गरेन, के हो भनेर सूचना हकको सूचना राष्ट्रिय सूचना आयोगमा जाउँ, राष्ट्रिय सूचना आयोगले केही गर्नै सक्दैन, तलो खाएर बस्छ। जस्तै मैले उदाहरण तपाईँहरूलाई दिँदाखेरि सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर माननीय न्यायाधीश तपबहादुर मगरजीको नेतृत्वमा दिलीप कुमार पौडेलजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश, यो हिमालले साभार गरेको, हिमालले निकालेको खबर हो। सर्वोच्च अदालतमा घुस भनेर त्यसको ब्लक सहित निकालेकोमा सर्वोच्च अदालतले अनुसन्धानको कारवाही गर्यो। अनुसन्धान गर्दाखेरि मलाई लाग्छ सर्वोच्च अदालतको अधिकांश सबै हुबहु अब सबैमा सबै कर्मचारीहरूलाई बयान लिएको छ। त्यो सिडी काण्डबाट पनि त्यो केस प्रचलित छ। त्यो रिपोर्ट लुकाइयो। मैले अभियानको तर्फबाट निवेदन लिएर गएँ, छैन पनि भन्दैन, दिन्न पनि भन्दैन, खोज्दा फेला परेन भन्छ। यस्तो भयो। त्यसको मुद्दा उठाइयो, मैले सर्वोच्च अदालत प्रशासनलाई मुद्दा हालेँ, अनि खोज्दा फेला परेन भनेपछि त कहाँबाट दिने, त दिन परेन निवेदकलाई भन्छ, फेरि त्यो आयो। यस्तो चरित्रका यस्तो विवेकहीन मान्छेहरू संवैधानिक आयोगहरूमा भरिएर बसेका छन्। यस्तो विवेकहीन मान्छेहरूले भरिएको सर्वोच्च अदालतको प्रशासन छ। त्यस्तो प्रशासनलाई एउटा कानुन सम्मत बनाउनको लागि र जीवन्त बनाउनको लागि के गर्नुपर्छ भनेर सबै मलाई लाग्छ संविधानको धारा 136 हो जस्तो लाग्छ, I may be wrong, मलाई अलि त्यस्तो लाग्छ। त्यस अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ। एकजना प्रधान न्यायाधीश आउँछ, पेन्सन पकाउँछ, जान्छ, उसका विरुद्ध उजुरी पर्छ, उजुरी हेर्ने सुनवाई गर्ने निकायले सुनवाई गर्दैन। चरित्रको कुरा हेर्नुहोस् है साथीहरू, सुनवाई गर्दैन, ऊ पेन्सन पकाएर जान्छ। अनि कामु प्रधान न्यायाधीशलाई पनि यो प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने भनेर सरकारले निर्णय गर्छ, पठाउँछ। त्यस पछाडि त्यो जसरी एकपटक जानुभयो दिलीप कुमार कार्की कामु हुनुभयो, तर उहाँलाई फुल फ्लेज प्रधान न्यायाधीशको सरह सुविधा दिने निर्णय गरेर पठाइएको छ। त्यसमा कोही बोल्दैन, बारले एकपटक विरोध गरेको जस्तो देखाएको छ, मलाई त्यस्तो लाग्छ। त्यसपछि हरिकृष्णजी आउनुभयो, मुद्दा पर्यो, मैले मुद्दा गरेँ, त्यो तपाईँको नियुक्ति अवैधानिक छ, सिफारिस अवैधानिक छ, मुद्दा दर्ता गर्दैन। आफूमाथि परेको मुद्दामा सर्वोच्च अदालतले ढोकामा भोटे तालचा लगाउँछ। म वरिष्ठ अधिवक्ता हुँ, मैले लगेको हुँ कि मलाई कारवाही हुनुपर्थ्यो, म गलत छु भने, कि मलाई यो मगज बिग्रिया मान्छे हो भन्नु पर्थ्यो, त्यो पनि भनिरहेन। होइन, यो दर्ता नगर्ने, दर्ता नगर्ने। महिनौ मलाई तारिकमा झुन्डाइयो, लगियो। हरिकृष्णजीलाई दुईवटा मुद्दा हालेको थिएँ मैले, एउटा सिफारिसको विषयमा थियो, छुट्टै हालेँ। सिफारिस हुँदाहुँदै उजुरीको माग भयो, 29वटा उजुरी परे, एउटा उजुरीको पाना पल्टिएन। त्यसपछि नियुक्ति भयो, नियुक्तिलाई पनि हालियो। अनि त्यसपछि विश्वम्भरजीको नियुक्ति भयो, नियुक्ति र सिफारिस मैले एउटै हालेँ, मुद्दा सँगै राखियो। कुनै न्यायाधीशले कैफियत मागे, कुनै न्यायाधीशले मिसिल सँगै राख्ने भन्यो, त्यहाँ बोल्ने ठाउँ छैन। अनि पछि कालान्त धेरै समय पछाडि, झन्डै 6-7 महिनापछि एउटा बेन्चमा पर्यो र बेन्चले के भन्यो भने, आदेश गर्यो भने, होइन यो रजिस्ट्रारले गरेको आदेश ठिकै, कानुन ठिकै देखिएको हुँदा कानुन बमोजिम गर्नु, यस्तो आदेश भयो र त्यस्तो मुद्दाहरू टुङ्ग्याइएको छ। यसमा जताततै विवेकको कुरा र चरित्रको कुरा आएको हुनाले पेसागत चरित्र देखाउनु पर्ने मान्छेहरूमा पनि त्यो चरित्र रहेन, काहीँ छैन। सबै यही दलगत हिसाबले एकदमै विचलित, एकदमै विकृत रूपमा रहेका राजनीतिक नेताहरूले बनाएका सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा यस्तै मान्छेहरूको कब्जा रहेको छ। यसलाई वास्तवमा यो लेयरलाई फाल्न जरुरी छ देश बनाउने हो भने। र यो एकजना मान्छेलाई सुधारेको जस्तो गर्ने, एउटा नेता आएर मैले यो गर्न सक्छु नि भनेर त्यो भनाइमा पछाडि लाग्ने जस्तो गर्ने, अहिले त्यस्तै मौसम चलेको छ नि, यसले हुँदैन। किनभने चारित्रिक सुधारको आवश्यकतालाई हेर्दाखेरि यो लेयरको नेताहरू र यो लेयरको नेताहरूको अन्तर्गत सङ्घ सङ्गठन, पेसागत एउटा सङ्घ संस्थाहरूलाई नेतृत्व दिएर बस्ने कोही पनि मान्छेहरूको त्यो पत्रलाई वास्तवमा खुर्केर फाल्नुपर्ने अवस्था छ। ठुला मान्छेले अपराध गर्न पाउने बाटोको ढोका खोलिएको छ। के मन्त्रीमण्डलले निर्णय गर्यो भने देशै बेच्न पाइन्छ? त्यो देश बेच्ने जस्तै हो नि त। त्यो गरिएको छ, त्यसको व्याख्या गरिएको छ। मैले त्यो फैसलाको पूर्ण पाठ हेर्ने बित्तिकै यी न्यायाधीशहरूलाई कारवाही गरिनुपर्दछ भनेर कुरा उठाएको छु। मिडियाका साथीहरू यसमा चङ्खो भएर हेर्न जरुरी छ, म आह्वान गर्छु, उठाइनुपर्छ। त्यो न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्नुपर्छ। त्यहाँ पनि चरित्र र फेरि विवेककै कुरा आउँछ। अब त्यहाँ कस्ता मान्छेहरू छन् तपाईँहरूलाई थाहा होला। 65 वर्ष उमेरको हद भएका मान्छेहरू आँखै देख्न नसक्ने, हिँड्नै नसक्ने, लट्ठीको सहारामा हिँड्नुपर्ने खालका मान्छेहरू जस्ता अहिले पेन्सन खाने गरिकन त्यहाँ बसिराख्नु भएको छ। उहाँहरूले के काम गर्नु? यहाँ कैयौँ दर्जनौँ उजुरीहरू परेका छन्। मेरै अभियानबाट मेरा साथीहरूले पनि उजुरी गर्नुभएको छ। त्यसको विषयमा उहाँहरू प्रवेशै गर्नुहुन्न। हामी यसको निर्मम खोजी र अनुसन्धान गरिराखेका छौँ। उनीहरूको दायित्व के हो, दायित्व च्युत हुने, निर्वाह नगर्नेहरूलाई कानुन बमोजिम के गर्न सकिने ठाउँ छ वा छैन, भएका बखत के गर्नुपर्छ, त्यसका लागि हामी प्रतिबद्ध भएर अध्ययनमा लागिराखेका छौँ। त्यसको प्रमाणहरूको मूल्याङ्कन गर्दैछौँ। अब रह्यो साथीहरू, यी सबै कुराहरूका बावजुद सरकारी निकायमा कसरी नियुक्ति गरिन्छ, डाक्टर साहबले भनिसक्नु, आफआफ्ना मान्छे राख्ने, अनि आफआफ्ना मान्छे राख्ने, अनि राजनीतिक तिगडममा कहिलेकाहीँ कारवाही गरे जस्तो पनि देखाउने। अस्ति एकजना भर्खरै, मलाई लाग्छ मैले टिपेर ल्याए जस्तो लाग्छ, भर्खरै एकजना मन्त्रीलाई कारवाही भयो नि, कोशी प्रदेशको मन्त्री, जसले सरकारको निर्णय बेगर उहाँ जापान जानुभयो। जापान जानुभएपछि यो सरकारको निर्णय बेगर यो मान्छे कसरी गयो भन्ने कुराको खोजी भइसके पछाडि त्यति बेला भुटनिज प्रकरणमा जसरी मानव बेचबिखनको काम भयो, त्यो प्रकृतिको काम भएको थाहा भइसकेपछि अहिले उहाँहरूलाई कारवाही भएर अहिले उहाँ सायद कारवाहीको दायरामा, कानुनको दायरामा सिकन्जमा आउनु भएको छ। मैले यसको सिलसिलामा के कुरा जोड्न खोजेँ साथीहरू भने, यो सन्दर्भ अहिले मिलेर आयो।
आफ्ना मान्छेहरूलाई कारवाही गर्ने, सकेसम्म आफ्ना नभएका मान्छेलाई कारवाही गर्ने वा आफ्नालाई जोगाउने त्यो नेपोटिजमको कुरा, नातावाद र कृपावादको कुराहरू अझै पनि यहाँ पनि हाबी छ। यो राजनीति समग्रमा खराब छ। व्यथिति, विसङ्गति, विचलनको अवस्था सबै कुराहरूको मौजुदगी छ राजनीतिमा। यसै कारण अझै यहाँ पनि यिनीहरूले छानेर कारवाही गर्ने वा नगर्ने, छानेर नियुक्ति गर्ने वा नगर्ने, त्यस्तो एउटा व्यथा यो हामीले निम्त्याएका छौँ संस्थागत रूपमा। त्यो कुरालाई मैले एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने एउटा संस्था छ। यो संस्थाको मलाई लाग्छ सदस्य एकजना विपिन राज निरौला 80 र 81 सालको बिचमा उहाँ 5 पटक 6 पटकसम्म विदेश जानुभएको छ। उहाँले कुनै पनि राज्यको निर्णय लिनुभएको छैन, उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। मैले यो रोस्टर मार्फत तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले यसलाई फलो गर्नुहोस्, यो सत्य तथ्य के हो हेर्नुहोस्। मलाई यो प्रमाण आएको छ मेरो अभियानमा, हामीले यसलाई हेरेका छौँ र मलाई यसमा यो सेयर गर्नु उचित हुन्छ जस्तो लाग्यो र मैले यहाँलाई निवेदन गरेँ। अझै त्यो मध्ये 6वटा निर्णयमध्ये 6वटा उहाँको विदेश भ्रमणमध्ये एउटामा के भनिएको छ भने यो स्विजरल्यान्डको जेनेभामा जाने आयोजना गरिएको एउटा कार्यक्रममा जानको लागि निजलाई तपाईँ जान नमिल्ने भनेर सरकारले निर्णय गर्दा गर्दै पनि त्यसको निर्णयको विरुद्धमा उहाँ जानुभएको छ। उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। यो किन? यो राजनीतिक खराब चरित्रको कारणले हो। विवेकहीनताको कुरा त्यहाँ छ, चरित्र छैन यिनीहरूसित, यिनीहरूलाई लाज घिन केही पनि छैन, केही छैन, जे मन लाग्यो त्यो गरिराखेको छ। कुनै पनि भएको कानुनको परिपालन कहीँ हुँदैन। अदालत त्यस्तै छ। अदालतमा कतिपय ठुला ठुला राजनीतिक मुद्दाहरू वा राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू कहिलेकाहीँ वास्तवमा राजनीतिक प्रभावको कारणले लम्बिएर बस्ने, नछिनिने धेरै कुराहरू छन्। एउटै उदाहरण तपाईँहरूलाई दिँदाखेरि यो अर्जुन लामाको मुद्दाहरू जो अग्नि सापकोटाको विरुद्ध विचाराधीन छ, त्यो मुद्दा वर्षौँ भयो कहिले पनि टुङ्गो लाग्दैन। कतिपय मुद्दाहरू तुरुन्तै जाँदाखेरि पनि तुरुन्तै तुरुन्तै टुङ्गो लाग्छ, कारवाही हुन्छ। त्यसकारण अदालत प्रशासनले पनि हामीले कानुन बमोजिम निष्पक्ष ढङ्गले कानुनको समान प्रयोग गरेर काम कारवाही गरेका छौँ भन्न सक्ने अवस्थै छैन। उहाँहरू हामीहरूसित टेबल टक गर्न राउन्ड टेबलमा आउन सक्नुहुन्न, किनकि हामीसित भारीका भारी प्रमाणहरू छन्, जहाँ न्यायाधीशहरू चुकेको हामीले फैसलाले देखाउँछौँ, जहाँ अदालत प्रशासन चुकेको कैयौँ मुद्दाहरूको दृष्टान्त हामी दिन सक्छौँ। यो जुनसुकै क्षेत्रमा पनि यो व्याप्तता छ साथीहरू। राजनीति बिग्रेको कारणले यस्तो भएको, किनभने राजनीतिक नेताहरूले नै यस्तो किसिमको परिस्थिति सिर्जना गरे, आफू विरुद्ध बोल्न नलगाउने, एउटा हैकमवाद लाद्ने, अनि त्यो हैकमवादभित्रको दासतालाई मेरो मान्छे हो, हिजो मलाई जागिर दिलाइदिएको थियो, मेरो आफन्तलाई जागिर दिलाइदिएको थियो, मेरो यो कुराको सुनवाई भएको थियो, गरिदिएको थियो भन्नेसम्म कुराले आफ्नो मानवीय एउटा हैसियतलाई बिर्सेर राजनीतिमा लाग्ने, मान्नुहोस् न, ठुला दलका नेताहरू, ठुला दलका कार्यकर्ताहरू, काङ्ग्रेस, कम्युनिस्ट, एमाले वा माओवादी र अहिले नयाँ आउनेहरू पनि अझै त्यो दासताको कुरा गर्ने हो भनेदेखि त यो पहिलाको पुरानो राजनीतिक दलको दासतालाई पनि त्याग्ने, बिर्स्याउने खालको अहिलेको नयाँ दलको पछाडि लाग्ने मान्छेहरूको दासता वा त्यो बाध्यता के हो, त्यो बडा विचित्रको छ। त्यसकारण यो चेतना सबै हामीमा आउनु जरुरी छ र यसबाट वास्तवमा देशलाई निकासको बाटो खोज्न जरुरी छ। अब मैले यसलाई बिस्तारै टुङ्ग्याउनेतर्फ जाँदा मैले कतातिर हेर्नुपर्छ भने अहिलेसम्मको ठुला दल अहिले कति वर्ष भयो? 35 वर्ष भयो। 35 वर्षसम्म आलो पालो सरकार चलाएर कुनै पनि सरकारी निकायमा कानुन भएको कानुन अनुसार यिनीहरूले पदीय हैसियत निर्वाह गरेको छ कि छैन भनेर हेर्ने हो भने यो धेरै प्रतिशतमा मान्छेहरू निकममा मान्छेहरू प्रमाणित हुन्छन्। निकममा जस्तै म कानुनको विद्यार्थी हुँ, मेरो लाइसेन्स खोज्न सक्ने, मलाई कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद छ, यो निकममा छ। त्यहाँ कसैको उजुरी पर्छ, ठुला ठुला यो सिन्डिकेट वकिलहरूको उजुरी पर्छ विरुद्धमा, त्यसमा कारवाही हुन्छ। सानातिना लेखनदासहरू, अभिवक्ता अधिवक्ताहरूको उजुरी पर्छ, उसलाई कारवाही हुन्छ, त्यो देखाइन्छ। अनि कारवाही गर्ने निकायले कारवाही गरेन, त्यसकारण यो सूचनाको पनि हक प्रदान गरेन, के हो भनेर सूचना हकको सूचना राष्ट्रिय सूचना आयोगमा जाउँ, राष्ट्रिय सूचना आयोगले केही गर्नै सक्दैन, तलो खाएर बस्छ।
जस्तै मैले उदाहरण तपाईँहरूलाई दिँदाखेरि सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर माननीय न्यायाधीश तपबहादुर मगरजीको नेतृत्वमा दिलीप कुमार पौडेलजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश, यो हिमालले साभार गरेको, हिमालले निकालेको खबर हो। सर्वोच्च अदालतमा घुस भनेर त्यसको ब्लक सहित निकालेकोमा सर्वोच्च अदालतले अनुसन्धानको कारवाही गर्यो। अनुसन्धान गर्दाखेरि मलाई लाग्छ सर्वोच्च अदालतको अधिकांश सबै हुबहु अब सबैमा सबै कर्मचारीहरूलाई बयान लिएको छ। त्यो सिडी काण्डबाट पनि त्यो केस प्रचलित छ। त्यो रिपोर्ट लुकाइयो। मैले अभियानको तर्फबाट निवेदन लिएर गएँ, छैन पनि भन्दैन, दिन्न पनि भन्दैन, खोज्दा फेला परेन भन्छ। यस्तो भयो। त्यसको मुद्दा उठाइयो, मैले सर्वोच्च अदालत प्रशासनलाई मुद्दा हालेँ, अनि खोज्दा फेला परेन भनेपछि त कहाँबाट दिने, त दिन परेन निवेदकलाई भन्छ, फेरि त्यो आयो। यस्तो चरित्रका यस्तो विवेकहीन मान्छेहरू संवैधानिक आयोगहरूमा भरिएर बसेका छन्। यस्तो विवेकहीन मान्छेहरूले भरिएको सर्वोच्च अदालतको प्रशासन छ। त्यस्तो प्रशासनलाई एउटा कानुन सम्मत बनाउनको लागि र जीवन्त बनाउनको लागि के गर्नुपर्छ भनेर सबै मलाई लाग्छ संविधानको धारा 136 हो जस्तो लाग्छ, I may be wrong, मलाई अलि त्यस्तो लाग्छ। त्यस अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ। एकजना प्रधान न्यायाधीश आउँछ, पेन्सन पकाउँछ, जान्छ, उसका विरुद्ध उजुरी पर्छ, उजुरी हेर्ने सुनवाई गर्ने निकायले सुनवाई गर्दैन। चरित्रको कुरा हेर्नुहोस् है साथीहरू, सुनवाई गर्दैन, ऊ पेन्सन पकाएर जान्छ। अनि कामु प्रधान न्यायाधीशलाई पनि यो प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने भनेर सरकारले निर्णय गर्छ, पठाउँछ। त्यस पछाडि त्यो जसरी एकपटक जानुभयो दिलीप कुमार कार्की कामु हुनुभयो, तर उहाँलाई फुल फ्लेज प्रधान न्यायाधीशको सरह सुविधा दिने निर्णय गरेर पठाइएको छ। त्यसमा कोही बोल्दैन, बारले एकपटक विरोध गरेको जस्तो देखाएको छ, मलाई त्यस्तो लाग्छ। त्यसपछि हरिकृष्णजी आउनुभयो, मुद्दा पर्यो, मैले मुद्दा गरेँ, त्यो तपाईँको नियुक्ति अवैधानिक छ, सिफारिस अवैधानिक छ, मुद्दा दर्ता गर्दैन। आफूमाथि परेको मुद्दामा सर्वोच्च अदालतले ढोकामा भोटे तालचा लगाउँछ। म वरिष्ठ अधिवक्ता हुँ, मैले लगेको हुँ कि मलाई कारवाही हुनुपर्थ्यो, म गलत छु भने, कि मलाई यो मगज बिग्रिया मान्छे हो भन्नु पर्थ्यो, त्यो पनि भनिँदैन। होइन, यो दर्ता नगर्ने, दर्ता नगर्ने। महिनौ मलाई तारिकमा झुन्डाइयो, लगियो। हरिकृष्णजीलाई दुईवटा मुद्दा हालेको थिएँ मैले, एउटा सिफारिसको विषयमा थियो, छुट्टै हालेँ। सिफारिस हुँदाहुँदै उजुरीको माग भयो, 29वटा उजुरी परे, एउटा उजुरीको पाना पल्टिएन। त्यसपछि नियुक्ति भयो, नियुक्तिलाई पनि हालियो। अनि त्यसपछि विश्वम्भरजीको नियुक्ति भयो, नियुक्ति र सिफारिस मैले एउटै हालेँ, मुद्दा सँगै राखियो। कुनै न्यायाधीशले कैफियत मागे, कुनै न्यायाधीशले मिसिल सँगै राख्ने भन्यो, त्यहाँ बोल्ने ठाउँ छैन। अनि पछि कालान्तर धेरै समय पछाडि झन्डै 6-7 महिनापछि एउटा बेन्चमा पर्यो र बेन्चले के भन्यो भने, आदेश गर्यो भने, होइन यो रजिस्ट्रारले गरेको आदेश ठिकै, कानुन ठिकै देखिएको हुँदा कानुन बमोजिम गर्नु, यस्तो आदेश भयो र त्यस्तो मुद्दाहरू टुङ्ग्याइएको छ। यसमा जताततै विवेकको कुरा र चरित्रको कुरा आएको हुनाले पेसागत चरित्र देखाउनु पर्ने मान्छेहरूमा पनि त्यो चरित्र रहेन, कहीँ छैन। सबै यही दलगत हिसाबले एकदमै विचलित, एकदमै विकृत रूपमा रहेका राजनीतिक नेताहरूले बनाएका सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा यस्तै मान्छेहरूको कब्जा रहेको छ। यसलाई वास्तवमा यो लेयरलाई फाल्न जरुरी छ देश बनाउने हो भने। र यो एकजना मान्छेलाई सुधारेको जस्तो गर्ने, एउटा नेता आएर मैले यो गर्न सक्छु नि भनेर त्यो भनाइमा पछाडि लाग्ने जस्तो गर्ने, अहिले त्यस्तै मौसम चलेको छ नि, यसले हुँदैन। किनभने चारित्रिक सुधारको आवश्यकतालाई हेर्दाखेरि यो लेयरको नेताहरू र यो लेयरको नेताहरूको अन्तर्गत सङ्घ सङ्गठन, पेसागत एउटा सङ्घ संस्थाहरूलाई नेतृत्व दिएर बस्ने कोही पनि मान्छेहरूको त्यो पत्रलाई वास्तवमा खुर्केर फाल्नुपर्ने अवस्था छ, नत्र देश बन्दैन साथीहरू। र यसरी बाँध्दाखेरि त म अझै के पनि भन्छु भने यही प्रणालीलाई बनाएर के गर्ने हो कि भन्ने एउटा तर्क पनि छ, वा यो प्रणालीको विकल्प नै खोज्नुपर्ने हो कि भन्ने अवस्था पनि देशको राष्ट्रिय अवस्थाले सिर्जना गरेको मैले देख्दछु व्यक्तिगत रूपमा। मैले देख्दिनँ कि